कास्कीको ढुङ्गे साँगुमा मकर संक्रान्तिमा दर्शनार्थीको भिड लागेको छ। बाराह पुराणको शुक्ला गण्डकी महामाहात्म्य यस पुल भन्दा मुनिको सेती नदीको किनारमा अवस्थित हरिहर महादेवको मन्दिर गोप्य तीर्थको रूपमा रहेको उल्लेख छ। संसारकै दुर्लभ पुल मध्येको एक पोखरा 15मा अवस्थित पुलमा माघे संक्रान्तिका दिन ठुलै मेला लाग्ने गरेको छ। भक्तजनहरू मकर संक्रान्तिका दिनमा नजिकै रहेको सीताघाटमा स्नान गरी पुल नजिकै रहेको स्थानमा आएर तरुल, सकरखण्ड, फलाहार खाने र घरमा आवश्यक पर्ने हँसिया, कोदालो, नाङ्ला आदि खरिद गर्ने चलन रहेको पाइन्छ।
र यो ढुङ्गे साँगु यद्यपि अहिले पनि त्यहाँ देख्न सकिन्छ। यो संसारकै दोस्रो एउटा प्राकृतिक पुल हो, जुन दुईतिरका ढिस्काहरू आपसमा जोडिएर एउटा पुल, प्राकृतिक पुल बनेको छ। पुल पनि मजबुत छ। साँगु वास्तवमा ढुङ्गे साँगु र मकर सङ्क्रान्तिमा लाग्ने मेला दुईटा एक अर्काका पर्यायवाचीको रूपमा रहेका छन्।
माघे संक्रान्तिको अवसर पारेर विभिन्न सङ्घ संस्थाले धार्मिक गतिविधि समेत गर्दै आएका छन्।
परापूर्वकालदेखि चल्दै आइरहेको ऐतिहासिक मेलालाई, यो जात्रालाई थोरै धार्मिकपनसँग जोडेर हराइरहेकोपनलाई फेरि जगाउने अभियानमा हामी जुटिरहेका छौँ।
यो धार्मिक स्थानको महत्व परापूर्व कालदेखि नै रहँदै आएको हुँदा यो ठाउँको विकासमा सरकारले पनि ध्यान दिनुपर्ने स्थानीयको भनाइ छ।
यो ढुङ्गे साँगु असाध्यै प्रख्यात र हामी बच्चैदेखिबाट यो ठाउँमा मेला लाग्ने गरेको हामीले थाहा भइराखेको छ र यहाँ पहिला मेरो हजुरआमाहरू, पहिलाका पुर्खा आमाहरूले नै भन्ने गर्नुहुन्छ, सबभन्दा पोखराको कास्की जिल्लाकै प्रथम मेला लाग्ने ठाउँ भनेकै ढुङ्गे साँगु हो।
पर्यटकीय सहर पोखरामा रहेको यो ढुङ्गेसाँगु पुललाई संरक्षण गर्न सके यो स्थान धार्मिकका साथै पर्यटकीय सम्भावनाको प्रचुर सम्भावना रहेको देखिन्छ। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट तुलसी सुवेदीको रिपोर्ट।